नमस्ते साथीहरू सबैजनालाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा माननीय सांसद रबि लामेछानेज्यू जुन 1 तारिकदेखि भारत भ्रमणमा हुनुहुन्छ। भोलि जुन 4 तारिकको दिन दिल्लीको आइटिओमा रहेको प्यारेलाल भवनमा सभापति रबि लामेछाने सार्वजनिक रूपमा चाहिँ नेपालीहरूका बीच प्रस्तुत हुने र सार्वजनिक रूपमा चाहिँ नेपाली भारततिर बसेका नेपालीहरूलाई चाहिँ सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रम केही दिन अगाडि मूलचन्द मेट्रो स्टेसनको लाजपत भवनमा हुने भन्ने कुरा जानकारी आएको थियो र पछि त्यहाँबाट त्यो स्थान चेन्ज गर्नुभएको छ। अब त्यो कार्यक्रम चाहिँ आइटिओमा रहेको आइटिओ मेट्रो स्टेसन नजिकै रहेको प्यारेलाल भवनमा हुने भएको छ। भोलि 4 तारिक दिउँसो 1 बजेबाट त्यो कार्यक्रम सुरु हुनेछ। पाइ पर्ने र समय मिलाउन सकेका साथीहरू सबैजना आउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै 2/3 बहुमत बराबर का साथ सरकारमा गइसकेपछि सभापतिको यो पहिलो भ्रमण हो। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गइसकेपछि अनेक किसिमका घटनाक्रमहरू भए र अहिले पनि रबि लामेछाने भारत भ्रमणमा आउँदै गर्दा भारतीय जनता पार्टीको तर्फबाटको जुन स्वागत थियो, त्यो स्वागत पनि एकदमै अहिले चर्चाको विषय बनेको छ। थुप्रै कुराहरू छन् हामीले सुन्नुपर्ने, ती कुराहरूका बारेमा सभापतिज्यूले के भन्नुहुनेछ र प्रवासतिर बस्ने नेपालीहरूका लागि कस्तो किसिमको रणनीति यो नेपाल सरकारले बनाउनु भएको छ, त्यसको बारेमा पनि केही न केही कुरा भन्नुहुनेछ र उहाँको यो भारत भ्रमणको मुख्य उद्देश्य चाहिँ के थियो र के के कुरा चाहिँ भयो भारत सरकारसँग गर्नुभयो भन्ने विषयमा पनि केही न केही कुरा हामीले सुन्नेछौँ भन्ने अपेक्षा राखेका छौँ। त्यसैले दिल्ली अथवा दिल्ली एनसिआरमा बस्नुहुने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, समय मिलाएर आउनुहोला। भोलि जुन 4 तारिक दिउँसो 1 बजेबाट त्यो कार्यक्रम सुरु हुनेछ। त्यसैले समयमै उपस्थित हुनुहोला।